दाजुभाइ आज चाहिँ देउसी खेलिसकेर पनि अब हामी आफ्नो रुमतिर जाँदैछौँ।
फार्मल्यान्ड आन्सङको
फार्मल्यान्ड, आन्सङ फार्मल्यान्ड, त्यो भनेको चाहिँ त्यो एक खालको झार छ त्यहाँ, त्यो पुरा
काँस गाडी हो कि बाँस गाडी भन्दा फरक।
यहाँ जुम पनि हुन्छ। ल यो चाहिँ सिन्सलदोङमा हामी उभिरहेछौँ है त। ल है दाजु र म चाहिँ यहाँ ट्रेनमा बसिरहेको छौँ। दाजु के हो दाजु निन्द्रा लाग्यो? ल अब हामी चाहिँ यहाँ सिक्ताङमा पनि आइसक्यौँ रेस्टुरेन्टमा। परस है त। ल
धन्यवाद।
ल अब चाहिँ ट्याक्सीमा जाने भयो है त हामी। हाम्रो दाजु यहाँ झर्नै नसकेर यार झन्डै अड्केको घोडामा। ल है दाजुभाइ आज चाहिँ देउसी खेलिसकेर पनि अब हामी आफ्नो रुमतिर जाँदैछौँ। दाजु कस्तो लाग्यो देउसी आजको?
देउसी खेल्नु त रमाइलो हो,
तर कोठा खोज्नु चाहिँ राति होइन, जाउँ जाउँ
राति अलिक कोठा खोज्नु चाहिँ अलिकति गाह्रो।
यता जानुपर्छ दाजु, यतै हो। कोठा चाहिँ अलिक टाढा भएकोले गर्दा हामी जाँदैछौँ हिँडेर। यस्तो छ है रातिको माहौल। दाजुभाइ जाँदैछौँ हामी। अब यहाँ कटेर जानुपर्ने। यहाँ ननिस्किँदा पनि हुन्छ होइन।
हजुर, ननिस्कन हुन्छ।
ल है दाजु र म चाहिँ अब सुतेर पनि उठेर मोटेलबाट चाहिँ हामी निस्किसक्यौँ।
अब फार्मल्यान्ड आन्सङको
हाम्रो यात्रा कहाँ? फार्मल्यान्ड, आन्सङ फार्मल्यान्ड, त्यो भनेको चाहिँ त्यो एक खालको झार छ त्यहाँ, त्यो पुरा
काँस गाडी हो कि बाँस गाडी भन्दा फरक।
हो। ल कस्तो हुँदो रहेछ त्यहाँ, अब जाँदैछौँ है त हामी चाहिँ। ल अब हामी यहाँ ट्रेन स्टेसनमा आयौँ।
हामी सिन्सलदुङ याकमा छौँ। यहाँदेखिको हामी खुप्याङ चढेर हामी कहाँसम्म जान्छौँ?
फ्यान्तेक फ्यान्तेक फ्यान्थेक।
फ्यान्टेकमा जान्छौँ हामी। फ्यान्टेकमा जाँदा त्यहाँ खाना खाएर अनि त्यस पछाडि फेरि हाम्रो त्यो गन्तव्यसम्मको चाहिँ यात्रा सुरु हुनेछ।
ओके दाजु, आज हामी यहाँ सिन्सलदोङदेखि चाहिँ फ्याङथेकसम्मको होइन,
हजुर, खुप्याङ
दुई खालको हुन्छ ट्रेन। एउटा इलबान भन्छ, इलबान भनेको चाहिँ नर्मल होइन, स्टेसनहरू धेरै हुन्छ, त्यसको चाहिँ समय धेरै लाग्छ।
नर्मल
तर हामी चाहिँ अब ऱ्यापिड ट्रेन पर्खिरहेको छौँ यहाँ। त्यसले चाहिँ दुई तिनवटा स्टेसन काटेर मात्रै रोक्छ एकैचोटि। त्यसमा जाँदा चाहिँ हामीलाई 1 घन्टा 44 मिनट देखाएको छ। अब दाजुभाइ चाहिँ हामी टक्कसँगले
यात्रा सुरु हुन लाग्यो भनौँ न।
कोरियाको त्यो के हो, खरबारी के हो दाजु त्यो?
काँस गाडी कि फुलबारी हो कि के हो,
के हो अब त्यो अहिले थाहा हुन्छ उता गएर,
त्यस पछाडि हामीलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने लागिरहेछ।
कोरियाली नेपाली समाजले होइन। यहाँ जुम पनि हुन्छ। ल यो चाहिँ सिन्सलदोङमा हामी उभिरहेछौँ है त, किनभने हामी चाहिँ हिजो यहीँ बस्यो, सिन्सलदोङमै चाहिँ होटलमा बसियो दाजु र म। त्यही भएर यहीँबाट ट्रेन चढ्न लागेको। दाजुभाइको यात्रा धेरै दिन पछाडि यस।
लामो समय पछिको भेटघाट रमाइलो।
ल हाम्रो ट्रेन चाहिँ आउनै लागेको छ है। यो चाहिँ जस्ट यहाँ इन्छनको ट्रेन हो। यो चाहिँ हाम्रो चाहिँ उ त्यो रातो छनानहेङ लेखेको हो, त्यो रातो चाहिँ ऱ्यापिड ट्रेन हो क्या।
अब
निलो निलो टाइपको चाहिँ इलबान हो होइन। यो रातो 1915 लेखेको चाहिँ ऱ्यापिड हो। यो चाहिँ यस्तो स्पिड जान्छ कि यो खालको दुई खालको हुन्छ।
स्टेसन
हाम्रो दाजु यहाँ ट्रेनको पर्खाइमा हुनुहुन्छ।
यसो हेर्दैछु, यति राम्रो यहाँनिर सिनहरू देखिएको छ कि अन्त
दाजुले के हेर्दै हुन्छ म हेर्छु खै। दाजुले हेर्दै गरेको भएको चाहिँ
ट्रेन कुद्दै गरेको ट्रेनको सिनहरू हेर्नु न, हाङमाथिको
ए यो हेर्नुभएको दाजु? यस्तो देखेपछि के हुन्छ दाजु?
यो सबैको सपनाको सहर बन्छ नि। हामीले पनि यहाँ पुरा मिहिनेत गरेको छौँ यो ठाउँमा आउनुको लागि।
यस त्यस्तो हुन्छ नि त दाजु।
हजुर,
ल ठिक छ। हाम्रो ऱ्यापिड ट्रेन आयो है, पुरा आवाज दिँदै आयो है। ऱ्यापिड ट्रेन आइसक्यो, आयो है। ल दाजु राम्रो सिटमा बसौँ है दाजु।
सिट पाउनु पर्यो, खाली छ,
ल सिट खाली छ दाजु? ल यो चाहिँ ऱ्यापिड ट्रेन आइपुग्यो। अब यहाँबाट हामी फ्याङटेक जाने डाइरेक्ट।
जाने हो यहाँ सिट पाइयो, पुरै छ सिट।
अलिक बिहानै भएर हो कि के हो, बिहानै भन्दा पनि 10 बजिसक्यो, 10:30 भइसक्यो।
ट्रेन गयो। यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, उतापट्टि जानु। यस्तो यो देखेको चाहिँ गर्भवतीहरू बस्ने सिट हो यो। यदि ट्रेनमा यस्तो कलरको सिट छ भने चाहिँ यहाँ चाहिँ गर्भवतीहरू बस्नको लागि चाहिँ आरक्षित सिट हो यो। यहाँ चाहिँ प्रायः कोही बस्दैनन् गर्भवती बाहेक। ल है दाजु र म चाहिँ यहाँ ट्रेनमा बसिरहेको छु। दाजु के हो दाजु निन्द्रा लाग्यो? हेर्नु यहाँ निदाउनु भएको हाम्रो दाजु त। ए दाजु उठ्नु, उठ्नु। ल त्यही निन्द्रा लागेको छ हाम्रो दाजुलाई। हाम्रो दाजु चाहिँ डे नाइट ड्युटी भएकोले गर्दा यस्तो सुतिराख्नु भएको छ है दाजु। यस्तो हानगाङ आयो दाजु। नोराङजिन पुग्न आँटिसक्यो। ओ धेरै लामो छ है। यहाँनिर गर्नु ल। ट्रेनबाट देखेको दृश्य यस्तो छ है त यहाँ। दाजु यता हेर्नु, पुग्नु लाग्यो अब।
पुग्नु लाग्यो, त्यहाँ पुगेर खाना खान्छौँ। त्यस पछाडि हामी
खाना खानुपर्छ है त्यहाँ।
खाना खान्छ। के खाना खाने? नेपाली खाना खाने कि कोरियन खाने
खै त तपाईँ जे भन्नुहुन्छ त्यही, आज दाजुकै इच्छा अनुसार चल्ने हो।
कि नान करी खाउँ कि अब होइन हड्डी खुड्डी के हो सुप खानु पर्छ।
ल
त्यहाँनिर सजङनीको बिचमा छ,
कता छौँ अरे हामी?
ओसामा र सजङनीको बिचमा।
तपाईँले भनेको सुनिहाल्ने।
त्यहाँ हामी जाँदै स्टेसन खानु
ल बल्ल फ्यान्तेकमा आइपुग्यो। फ्यान्तेक आइपुग्यो है त, बल्ल आइपुग्यो। झन्डै 1.5 घन्टा जति नै लाग्यो खुपेङमा आउँदा पनि। अब यहाँ झरेर खाजा खाएर चाहिँ जाने हामी। यस्तो छ ट्रेन। ल ट्रेनबाट पनि झऱ्यो है फ्याङतेकमा पुगेर। अब हामी यहाँ कहाँ खाजा खाएर चाहिँ भोक एकदम लागिसकेको छ, किनभने 12 बजिसक्यो। अब खाजा खाएर हामी फेरि डाइरेक्ट आन्सङको फार्मल्यान्डमा जान्छौँ। यो झार हेर्नको लागि पनि निकै कष्ट गर्नुपर्ने भयो आज। हुन त प्रतीक्षाको फल मिठो हुन्छ, अलिकति दुःख गरेको फल भन्ने कुरो छ होइन। जाँदैछौँ, हेरौँ के छ अब, कस्तो छ त्यहाँ। हाम्रो श्याम दाइ लम्किँदै हुनुहुन्छ अगाडि, बुढालाई भेट्नु गाह्रो परिरहेको छ मलाई। हाम्रो दाजुले चाहिँ यहाँ पैसा निकाल्दै हुनुहुन्छ अहिले। कति निकाल्नु दाजु? आमा एक हो।
अब टिकटको लागि
अहिले टिकट काट्नको लागि चाहिन्छ होइन त दाजु पैसा? यस्तो निकाल्दै हुनुहुन्छ दाजुले पैसा।
कति
10मा।
पैसा सर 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 तान्नु त। यो चाहिँ फ्याङतेक हो है। म चाहिँ फ्याङतेकमा झरेको चाहिँ फर्स्ट टाइम हो यहाँ। हिँड्नु चाहिँ यो बाटो धेरै हिँडेको, तर यहाँ झरेको चाहिँ फर्स्ट टाइम। अरे पैसा दिएन दाजु, खै हेर्नु त, आमो हरियो हरियो निकाल्नु भयो दाजुले। अरे कोटकोटे।
फोटो काटेर जाउँ न।
दाजु र म चाहिँ यहाँ फेरि एउटा पसलमा निस्केर चाहिँ कोरियामा चाहिँ एउटा प्रोटो भन्ने हुन्छ, प्रोटो हाउस, त्यो चाहिँ फुटबल गेम हुन्छ। जस्ट एउटा रमाइलोको लागि चाहिँ बेला बेला चाहिँ हप्तामा एकचोटि काट्ने गरिन्छ।
म त
हामी चाहिँ आज करोड पार्नेवाला आउँछौँ होइन दाजु?
हजुर मेरो चाहिँ रेडी हो।
देखाउनु त पत्ता यहाँ,
अब यो यता काटेपछि यता दिने।
ल काटेर ल्याउनु। अब दाजु काट्नु जानुभएको छ उता। यहाँ चाहिँ कतै अझ खर्च उठिहाल्छ कि भनेर चाहिँ काट्दैछौँ है हामी। एउटा रमाइलो हो यो चाहिँ, यसो बेला मौकामा। खै कस्तो आयो दाजु पत्ता देखाउनु त यहाँ। ल ठिक छ, ल शुभ परस है त। ल
धन्यवाद, तपाईँ पनि काट्नुहोस्।
ल ल म पनि काट्छु। मैले पनि यहाँ 5000 वनको काटेको छु, त्यसले करोड ताक्ने हो।
ल
ल त्यो काटेर यहाँ लागिन्छ यहाँदेखि।
पानी पो आउने भयो त आज त।
ल अब हामी चाहिँ यहाँ सिक्ताङमा पनि आइसक्यौँ रेस्टुरेन्टमा। भोक लागेर चाहिँ यहाँ खाजा खाने। अब खाजा खाए पछाडि चाहिँ हामी फेरि उडिन्छ यहाँदेखि। हामीलाई गन्तव्यमा पुग्नु त निकै टाइम लाग्ने भयो आज।
आजको दिन हाम्रै हो,
दाजुले भन्दै हुन्छ आजको दिन हाम्रै हो, त्यही भएर हामी त यहाँ ढुक्कसँगले हिँडिरहेको छौँ। म त अब ठुलो मान्छे अगाडि भए पछाडि मलाई त झन् राम्रो भयो।
चिन्ता नगर्नुहोस्, म ठाउँमा पुऱ्याएर ठाउँसम्म पुऱ्याइदिने काम,
कहाँ कता के गर्नु दाजु?
घुम्ने ठाउँसम्म पुऱ्याएर तपाईँको वासस्थानसम्म पुग्ने चाहिँ
हजुर व्यवस्था तपाईँले गर्नुहुने आज?
व्यवस्था म गरिदिन्छु, चिन्ता नगर्नुहोस्।
ल ठिक छ, ल दाजुले भनेपछि सकियो, पुरै सकियो दाजुले भनेपछि होइन।
हजुर।
ल खाजा पनि खाइसकियो। अब ट्याक्सी बोलाएर गइन्छ यहीँदेखि। बसबाट निकै टाइम लाग्ने रहेछ, गाउँ गाउँ घुम्दै जाने रहेछ, त्यही भएर चाहिँ ट्याक्सी बोलाएर डाइरेक्ट जाने प्लान गरियो। अब चाहिँ ट्याक्सीमा जाने भयो है त हामी। आन्सङ फार्मल्यान्डमा जाने। यसरी चाहिँ मोबाइलबाट पनि गर्न मिल्छ। यो काकाओ ट्याक्सी भन्ने हुन्छ यहाँ एप्स, काकाओ ट्याक्सीमा गएर त्यो काकाओ ट्याक्सीमा चाहिँ गएर ट्याक्सीमा क्लिक गर्ने, त्यस पछाडि चाहिँ लोकेसन हान्ने। हाम्रो लोकेसन चाहिँ आन्सङ यहाँ डेस्टिनेसन भन्ने अप्सन हुन्छ। यहाँ डेस्टिनेसन यहाँनिर चाहिँ हाम्रो हान्ने, यो हाम्रो चाहिँ आन्सङ फार्मल्यान्ड भन्ने हो आज। आन्सङ यहाँ आइसक्यो, आन्सङ फार्मल्यान्ड। यहाँ क्लिक गरे पछाडि, यो क्लिक गरे पछाडि आउँछ। अब यहाँ सेट एज डेस्टिनेसन थिच्ने, ओके थिच्ने, ओके थिच्ने, ओके थिचे पछाडि यहाँ विभिन्न अप्सन आउँछ। एउटा छ 17,100 जति पर्ने रहेछ, एउटा छ इमारन पर्ने 20,000। हामी यो 17,000मा चाहिँ क्लिक गर्छौँ। अब यहाँ अब यो यसलाई रिक्वेस्ट गर्ने, त्यसपछि पैसा कसरी तिर्ने भन्ने हुन्छ। यहाँ मेरो चाहिँ अलरेडी यहाँ हेन्डे कार्डको छ, यहाँबाट तिर्ने बनाएको छु। एप्लाई गर्ने, अब रिक्वेस्ट गर्ने, अटोमेटिक पेमेन्ट हुन्छ, ओके ओके गर्ने। अब यो हान्नुपर्छ, आफ्नो यहाँ पासवर्ड हान्नुपर्छ। यहाँ चाहिँ तिरिसकेँ, पैसा तिरिसकेँ। अब आउँछ ट्याक्सी। ट्याक्सीको यसरी आउँछ, यो नाम गरेको ख्यङ्गी 66 फा 4295 ट्याक्सी नम्बर सहित यसरी डिटेल आउँछ। ट्याक्सी चाहिँ अब यहाँ हिँडिसक्यो, यहाँ आइसक्यो। कति छिटो आयो, बुक गर्ने बित्तिकै आयो।
तुरुन्तै आइहाल्यो, एक मिनट पनि लागेन दाजु।
हजुर
छाता बोक्नु भएको छैन? कस्तो छिटो आयो सिस्टम भनेको यस्तो हुन्छ नि होइन दाजु।
हजुर,
दाजुभाइ चढिसक्यो अब ट्याक्सीमा, मिलिकै आइहाल्यो हौ 30 सेकेन्डमै।
मौसम चाहिँ अलिकति पानी परेर अलिक डिस्टर्ब गर्ने हो,
ठिकै छ। अब यस्तो पानी झरी यस्तो रोक्दैन क्या दाजु हामीलाई।
हामी त नरोक्ने नै भइगयो नि,
हिँडिसके पछाडि त सक्यो होइन, आँट गरे पछाडि त अनि। तर अब त्यो चाहिँ भयो एउटा भन्ने भनाइ हो होइन, तर अलिकति खल्लो चाहिँ खल्लो खल्लो भइरहेछ, पानी नपरेर।
पानी परेको सायद हो।
ल हामी कहाँ आइपुग्यो ल भन्नु त। अब चाहिँ
फाइनल्ली हामी यो आन्सङको फार्मल्यान्डमा आइपुगेका छौँ। अब हामी यताबाट चाहिँ टिकट काउन्टरतिर छिर्दैछौँ होला सायद।
धेरै भिड चाहिँ छैन रहेछ है, टिकटमा लाइन बस्नुपर्ने चाहिँ अवस्था देखिएन। टिकट आइसक्यो?
अब यहाँ दिएको छु, अब आउँदैछु।
कति अरे दाजु टिकटको?
15,000।
यस्तो छ है टिकट दिएर। यो ए यी अल्फाका लेखेको छ, यसको नाम चाहिँ अल्फाका रहेछ है त। यो भित्र देखेको घाँटी चाहिँ अलिक ऊ हुँदो रहेछ, लामो लामो टाइपको है। यो चाहिँ मैले पहिलोचोटि देखेको जस्तो लाग्यो दाजु हो।
मैले पनि पहिलोचोटि देख्दैछु आज यहाँ आएको एउटा नयाँ किसिमको।
लु हेर्नु कस्तो कलर पनि सेतो एउटा है, अर्को चाहिँ खैरो खैरो टाइप।
हजुर
ओ पुच्छर हल्ला है ल। अल्फागा भनेर यसको नाम चाहिँ अल्फागा रहेछ। यो चाहिँ यहाँ मान्छे आउँदाखेरि चाहिँ पुरा मान्छेले खानेकुरा ल्याइदिन्छ भनेर चाहिँ आउँदो रहेछ यहाँ प्रायः सबैजना घाँटी यहाँ
맘마 먹고 있네.
यस्तो आउँदो रहेछ है यहाँ चाहिँ बाख्राहरू। यो त अब हाम्रो लागि त सामान्य हो होइन, तर यहाँ चाहिँ यसलाई चाहिँ मजाले के भन्ने यसलाई व्यवस्थित तरिकाले चाहिँ यहाँ राखेको रहेछ बाख्रा। यो बाख्रालाई चारोहरू दिनको लागि हेर्नको लागि पनि कोरियनहरू धेरै आउँदो रहेछ यहाँ। अब हाम्रोतिर हो नि त केटाकेटीले खेलाएर हिँड्ने होइन बाख्रा। जब यो बाख्रा हेर्नु पनि मान्छे यहाँ आउने भनेपछि अचम्मै हो नि त नि। है चाहिँ हामीले जाबो बाख्रा भनियो होइन, तर यो पार्कको नामै फार्मल्यान्ड हो नि त खासमा होइन।
हजुर, फार्म हो नि त, फार्म
त्यही भएर चाहिँ कृषि सम्बन्धी कुरा त यहाँ हुनु पऱ्यो नि त।
कृषि सम्बन्धी
त्यस्तो अनौठो लागेर ल्याएको चाहिँ होइन यो। नाम अनुसारको चाहिँ ठिकै हो, बाख्राहरू यहाँ गाईहरू हुनु भनेको चाहिँ अनि बङ्गुरहरू हुनु भनेको चाहिँ नौलो कुरा चाहिँ होइन रहेछ यहाँ चाहिँ, किनभने त्यसको नामै फार्मल्यान्ड। अब कोरियामा अलिकति चर्चित हानु गाई भन्छ होइन, त्यो हानु गाई चाहिँ अब देखाइनेवाला छ है त। यहाँनिर बोर्ड पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले।
यो चाहिँ मासु खानको लागि मात्रै पालिएको।
जुन चाहिँ कोरियामा चाहिँ सोखोगी सोखोगी भन्छ होइन, तर कस्तो भ्रम छ भने नेपालीहरूमा चाहिँ त्यो नेपालमा जस्तो गाई हुन्छ नि त्यो दुध दिने गाई, त्यो खालको काटेर खाने चाहिँ होइन क्या यहाँ चाहिँ।
यो चाहिँ हो दिने
मासुको लागि चाहिँ फाल्टै पालेको हुन्छ गाई गोरुहरू।
यहाँको देखाइदिनु न।
त्यो चाहिँ म अब देखाउँदैछु है त ल। त्यसलाई चाहिँ हानु भन्छ होइन दाजु, हानु भन्छ होइन। त्यो हानु गाई चाहिँ कस्तो हुन्छ त अब, जुन चाहिँ विशेष गरी मासु खानको लागि मात्रै होइन दाजु, मासु खानको लागि मात्रै पाल्छ नि त, दुधको लागि त होइन नि त्यो त होइन।
छुट्टै हो, दुधको लागि फाल्टै पालिएको हुन्छ, मासुको लागि फाल्टै हो।
हो त्यो चाहिँ कस्तो हुन्छ त अब यहाँ हेरौँ त। पहिलो चाहिँ यहाँ चित्रमा चाहिँ यस्तो छ, यहाँ लेखेको छ हाङ्गुक सो भनेको छ कोरियन गाई। अनि यहाँ विभिन्न खालको प्रकारहरू छ। यहाँ प्रकारमा पनि एउटा हानु भन्ने लेखेको छ होइन। हानुको बारेमा यहाँ वर्णन गरिएको छ भने यहाँ चाहिँ के हो यो चाहिँ छिक हानु, छिक हानु भनेर यहाँ लेखेको छ।
खानु
यो छ भने गाईको प्रकार धेरै हुँदो रहेछ। यहाँ छ अर्को फेरि, यहाँ छ फेक हानु। फेक हानु चाहिँ अलिक सेतो सेतो हुँदो रहेछ होइन, यस्तो सेतो वर्णको हुँदो रहेछ कलरको आधारमा।
कलरको अनुसारले
फेक सेक भनेको त सेतो सेतो हो नि त, त्यही भएर चाहिँ यो कलरको अनुसार हो रहेछ ल। भने यहाँ छ हुक, हुक सेक भनेको चाहिँ कालो हो होइन, यहाँ लेखेको छ हुक, हुक हानु भनेको चाहिँ कालो गाई। भनेपछि यहाँ के देखियो भन्दाखेरि चाहिँ
यो चाहिँ मासु खाने
चार किसिमको गाई देखियो दाजु होइन। एउटा हानु, एउटा छिक हानु छिर्के मिर्के, अर्को चाहिँ फेक हानु सेतो कलरको भने, अर्को छ यहाँ हुक हानु।
कोरियन, यो चाहिँ कोरियन भए यता चाहिँ विदेशी।
कोरियनहरू भए। अब यतापट्टि चाहिँ यहाँ रहेछ फेरि वेगुक सो भनेको विदेशी गाईहरू।
विदेशी गाईहरू चाहिँ के छ त भन्दाखेरि होलिस्टाइन भन्ने रहेछ है। यो चाहिँ होलिस्टाइन गाई रहेछ। यो गाई पनि यहाँ राखिएको रहेछ है। अनि यता चाहिँ यता जर्सी गाई, ल जर्सीलाई चाहिँ जजी लेखेको रहेछ कोरियन भाषामा यहाँनिर।
जर्सी
यो जर्सी गाई पनि यहाँ देखियो। त्यसरी नै यतापट्टि के देखियो त,
सु भन्ने
खुन फुल्सु बुल्सो लेखेको खासमा चाहिँ यो होइन।
बुल फुल गोल्सो भनेको ठुलो
खुन बुल्सो भनेको ठुलो
यहाँ भन्ने
ठुलो गोरु, गोरु भनौँ न होइन, बुल्सो भनेको चाहिँ होइन गोरु अथवा के हो, गाई कि गोरु हो यो, राम्रो हेरौँ त, गोरु नै रहेछ चाहिँ।
गोरु नै हो।
ल भनेपछि विदेशी चाहिँ यहाँ तिन खालको चाहिँ यहाँ यो राखेको रहेछ फार्ममा चाहिँ है। अब फार्ममा हेरौँ हामी डाइरेक्ट जाउँ दाजु। ल बुल्सो भनेको चाहिँ साँडेहरू होइन। ल यहाँ चाहिँ गाईहरू छ। बल्ल चाहिँ नाम अनुसारको काम चाहिँ बल्ल भयो नि त दाजु होइन।
हो नि त,
फार्मल्यान्ड भनेपछि त अब यो त हुनु पऱ्यो नि त।
हाम्रोमा त यही हो त विशेष हेर्न आउने।
अनि यस्तोहरू छ त
उनीहरूको खाने ठाउँहरू यसरी राखेको हुन्छ।
यसरी यहाँ दुईवटा रहेछ है। यस्तो रहेछ। हेर्ने मान्छेहरू पनि यहाँ छन्। अनि फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ रहेछ ठुलो ठुलो प्रजातिको रहेछ दाजु यो नि। अहिलेको फुल्सो भनेको त यो होइन। ल हेर्नु त कत्रो भरिलो छ गाई, मासु खाने गाई। ए यहाँ रहेछ नि त, हेर त सिँगै आम्मा मुल्सो, अहिलेको बुल्सो भनेको यहाँ रहेछ नि त। यसको सिँगै गजबको हुँदो रहेछ हौ। ल हेरौँ त, आमामा सिङ चाहिँ कत्रो हो यसको,
아, 그런가?
सिङ चाहिँ ठुलो रहेछ। यो सिङलाई चाहिँ कोरियन भाषामा फुल भन्छ है। फुल चाहिँ ठुलो रहेछ यसको, फुल भनेको सिङ।
뿔이 더 굵은 거 보니까 그런 거 같아. 덜 뾰족하잖아, 그죠?
ल अब हामी यता अर्को यो चाहिँ खमजङ्सो, खमजङ्सो यस्तो छ।
이거 아깝다.
ल दाजु हामीले गाई गोरुहरू पनि प्रकार पनि हेरिसक्यौँ नि त।
सुँगुर हेऱ्यो।
अब यहाँदेखि निस्क्यौँ हामी।
अब यहाँबाट निस्क्यो, अब अर्को लाग्छौँ हामी।
ल अब यो फार्मल्यान्डको हामीले बाख्रा
हेऱ्यौँ, त्यस पछाडि
गाई पनि गाई गोरु पनि हेरियो होइन त। अनि अर्को हामीले झार पनि हेरिसक्यो। अब अरू के छ त? ल अब के हुन्छ है नेक्स्ट? ल हेर्नु न, अब जब यो हेर्दाखेरि गाई गोरुहरू छ यहाँ होइन। यो गाई गोरु हेर्ने कोरियनको भिड हेरौँ त। ल यहाँ कति चिज हुँदो रहेछ। यतापट्टि बाख्राको हेर्ने भिड, यहाँ बाख्रा खसी यतापट्टि बेग्लै छ। यहाँ चाहिँ भेडा पालन गरिएको रहेछ है। भेडा पालन भन्दा पनि यो फार्मल्यान्ड भनेपछि कृषि फार्म जस्तै त हो यो होइन। त्यही भएर कृषिसँग सम्बन्धित सबै कुराहरू चाहिँ अब यसरी राखेको रहेछ। अब फेरि यहाँ आयो, यहाँ चाहिँ रहेछ त यो के हो, सानो खालको धराने कालो बुङ्गुर जस्तो त होइन यो त, के हो दाजु?
सानो सुँगुर
सानो सुँगुर भन्ने यसलाई बँदेल त होइन नि दाजु यो।
होइन, मिनी खेल्ने भने जस्तो।
ए मिनी थोइजी लेखेको नाम? ए ल मिनी थोइजी अरे यसको नाम। ल हेर्नु त सुँगुर पनि यो पनि छ नि त, नाम अनुसारको त हुनु पऱ्यो नि त दाजु होइन। नामै फार्मल्यान्ड अथवा कृषि फार्म भनौँ न यो होइन।
कृषि फार्म हो।
यसरी चाहिँ कोरियनले चाहिँ अनेक गरेका छन् है यहाँ चाहिँ। ल घर पनि बनाइदिएको रहेछ, कति सानो है, घर पनि चिटिक्कको बनाइदिएको छ। ल यहाँ यस्तो छ चलपल। हाम्रो दाजु र म चाहिँ यहाँ छौँ।
दाजु र मैले चाहिँ अब कहिले नदेखेको हेरेको दाजु हामीले आज, हामीले कहिले नदेखेको भने के मात्रै हेऱ्यो
हजुर माथि सुरुमा पसेर्दाखेरि आएको त के नाम बिर्स्यौँ,
त्यो झार, ए त्यो होइन अल्फागा, अल्फागा भन्ने जनावर चाहिँ हामीले यहाँ फर्स्ट टाइम देखेको होइन।
अल्फागा। अनि त्यहाँदेखि ऊ त हामीले चाहिँ भने फुल भन्छौँ, कोरियनले भनेको झार, झारलाई चाहिँ अब फुल भन्छ, हामी चाहिँ फुल भनेको
झार फुल भनेको फेरि फुल्ने फुल हुन्छ हाम्रो नेपालमा होइन, तर कोरियनले चाहिँ फेरि झारलाई चाहिँ कोरियन भाषामा चाहिँ फुल भन्छ।
फुल भन्छ। हामी त्यही
त्यो विशेष खालको झार पनि हामीले हेरिसक्यौँ अघि नै होइन। अब हामी अर्कोतिर मुभ हुँदा है, ल ल ल आउनु दाजु।
हजुर अर्कोतिर जान्छौँ हामी।
हामी चाहिँ अहिले चाहिँ यहाँ आन्सङ फार्मल्यान्डको यहाँ फेरि घोडा चढ्ने ठाउँ पनि रहेछ क्या। यहाँभित्र चाहिँ सुङमाजाङ भन्दो रहेछ यसलाई चाहिँ होइन। अनि हामी चाहिँ अब घोडा चढ्नको लागि चाहिँ आएको छौँ दाजु र म। एकजनाको चाहिँ 8000 वन रहेछ घोडा चढ्नको लागि। दाजु र म चाहिँ यहाँ अब घोडा चढ्न हेलमेट लगाएर, दाजु के के लाउनु पर्ने हो?
यो हेलमेट मात्रै होला,
हेलमेट मात्रै लाउँदा हुन्छ?
이거만 사면 돼요.
ने
ए
घोडाहरू यहाँभित्र छ। अब हामी घोडा चढ्नेछौँ।
अब घोडा चढेर
घोडा चढेको चाहिँ भिडियो गर्न नपाइने भयो नि त।
होइन उहाँले गरिदिन्छ होला नि, भन्नु न।
खै यहाँनिर छ है, त्यस्तो चढेछ भित्र। ए हाम्रो दाजु चाहिँ घोडा चढिसक्नु भएको छ यहाँ। दाजु हाई गर्नु न, फेरि हाई गर्नु त। दाजु के हो राजाबाट चढ्नु भएको छ त घोडा हो?
अब रानी लिन जानुभयो नि,
यता हेर्नु त एकचोटि। आम्मा घोडा चढेर क्या सानमा यार दाजु यार। ल ल हाम्रो दाजु चाहिँ पुरा राजा सवारी भइरहेको जस्तो छ, गणतन्त्र भइसक्यो, राजाको रूपमा चाहिँ यहाँ यसरी सवारी हुँदैछ एकजना मान्छे। अब आम्मामा हेर्नु त, यता हेर्नु दाजु यार।
घोडा चढ्ने मान्छे अगाडि आएको।
ल घुमन्तै फिरन्तै भएपछि अनेक कुरा भेट हुन्छ। यहाँ चाहिँ अब घोडा चढ्ने ठाउँ पनि सुङमाजाङ भन्दो रहेछ है घोडा चढ्ने ठाउँ।
कस्तो छ मेरो घोडा?
ए खतरा छ दाजु यार, पुरा फिक्कलमा घोडा चढेको जस्तो याद आयो। अहिले मेरो पनि खिच्दिनु है दाजु। हाम्रो दाजु यहाँ झर्नै नसकेर यार झन्डै अड्केको घोडामा बिचरा दाजु अड्केको हो त है दाजु। ल खिच्नु है,
म त उता कुदाउनु दिन्छ होला भनेर दिएन त।
यो पनि खिच्नु होइन, ठिकै छ यति त भयो नि। हेलो म घोडा चढ्नु लागेको छु है त। ल आन्सङ फार्मल्यान्डमा चाहिँ सुङमाजाङमा आएर चाहिँ म यहाँ घोडा चढ्नु लागेको छु है त। यो समयमा 3-4 चोटि भयो चढेको म, नेपालमा पनि चढेको 2-3 चोटि, कोरियामा फर्स्ट टाइम चढेको छु है त।
तर यो घोडा ठुलो छ
आज चाहिँ हामीले आन्सङ फार्मल्यान्डको चाहिँ भरपुर चाहिँ सुविधाहरू उपयोग गर्यो है। यहाँ पाइने सेवा सुविधा। हेलो
त्यो अब हुन्छ।
रनिङ यहाँ पर चाहिँ ऊ होला दाजु, ट्रेनिङ होला होइन।
अँ
यहाँ चाहिँ 3-4 राउन्डमा लाउँदो रहेछ है दाजु होइन।
अँ
झन्डै यो छुटेको है घोडा चढ्नु झन्डै छुटेको।
तपाईँलाई मैले यता जानुपर्छ है लास्टमा भनेको थिएँ नि त।
दाजुले भनेर मात्रै नत्र झन्डै छुटेको। ठुलै अवसर पाउनु लागि
म त त्यो पर कुदाउनु दिन्छ होला भनेको दिएन नि त।
त्यो चाहिँ म चाहिँ ट्रेनिङ गर्ने होला। सक्यो दाजु सक्यो, 8000 सक्यो। ओके ल 감사합니다.
네, 저희 두 분 다 타신 거.
네, 다 했어요.
네, 이쪽으로 나갈게요.
네, 감사합니다. 잘 탔습니다.
ल
ल दाजु झर्नु। ल है त, अब घोडा पनि चढेर आयो अहिले त हामी।
झन्नै यो घोडा चढ्ने अवसर चाहिँ गुमेको है दाजु।
तर कुदाउनु थिएन कि त्यही मात्रै वरिपरि घुमाइदिएर
तर होइन, कोरियामा मैले चाहिँ फर्स्ट टाइमै देखेको दाजु घोडा। यहाँनिर
अझै त कुदाउँथे।
हाम्रो दाजुको ठुलो घोडा कुदाउने सोख रहेछ आज खासमा, तर अलिकति चढ्न नपाएकोले गर्दा अलिक उहाँलाई खल्लो खल्लो लागेको छ है।
आफ्नै किसिमको कुदाउनु पाइँदैन।
घोडा चढ्नेलाई चाहिँ कोरियन भाषामा सुङमा भन्दो रहेछ है। यस्तो छ एरिया चाहिँ। ल अब चाहिँ मान्छेहरू फर्किन थाले, किनभने समयमै रात पऱ्यो।
पुरानै रहेछ नि त, त्यति थाहा नपाएको मात्रै रहेछ।
यो ठाउँ होइन, यो झारले गर्दाखेरि अलिकति यहाँसम्म मान्छेलाई आकर्षित गरेको दाजु। अघि हामी यही पानीको छेउबाट गएको नि त दाजु। अब चाहिँ निस्क्यो। यहाँ लेखेको छ नि त हर्स राइडिङ सेन्टर भनेर लेखेको छ यहाँनिर। यहाँ माथि स्क्रिनमा हेर्ने हो भने यहाँ हर्स राइडिङ सेन्टर भनेको छ र यसलाई चाहिँ भन्दो रहेछ सुङमा सेन्थ भन्दो रहेछ, सुङमा सेन्टर। खासमा सेन्टर हो, अब कोरियनले आफै बनाएर सेन्थ लेखेको छ। यो चाहिँ जे होस् सुङमा सेन्थ भनेको चाहिँ हर्स राइडिङ सेन्टर भनेर बुझ्नु पर्यो।